लोगो बनाउने तरिका हामीले आज सिक्दैछौँ। लोगो कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल गरौँ हामीहरू चाहिँ। सो नम्बर 1, तपाईँले सबैभन्दा पहिला यो इन्सर्ट ट्याबमा जानुपर्छ। कहाँ जानुपर्छ? इन्सर्ट ट्याबमा जानुपर्छ है। यहाँ इन्सर्ट ट्याबमा प्रेस गरिसकेपछि यहाँ नजिकै रहेको छ वर्ड आर्ट अप्सन। हाम्रो राइट साइडमा गएर हेर्नुहोस् त, माउसको पोइन्ट देखाएको छु मैले। वर्ड आर्ट अप्सनमा गएर क्लिक गर्नुहुन्छ। ठिक छ यहाँसम्म। अब यति गरिसकेपछि हामीले यहाँ नजिकै थर्ड स्टाइल, हामीले वर्ड आर्ट स्टाइल टी हामीले चुज गर्नुपर्छ। सो यहाँ गइसकेपछि हजुरले नम्बर 1मा साइज, यो साइजलाई तपाईँले चुज गर्नुहोस्। यहाँ नजिकै गएर तपाईँले साइज राख्न सक्नुहुन्छ 18, 24, 20, कति राख्ने? मैले 24 अथवा 24 राख्छु। अनि यो बोल्ड, तपाईँले अक्षरलाई बोल्ड गाढा गराउन चाहनुहुन्छ, गाढा राख्छु मैले, होइन? होइन राख्न चाहनुहुन्न, हटाइदिन्छौँ। अनि अक्षरलाई इटाली गर्न चाहन्छौँ, इटाली राख्छौँ, नराख्ने भए हटाइदिन्छौँ, होइन र? अब यो छ नि, यसलाई फोन्ट भन्छ। यो फोन्ट तपाईँले चाहिँ कुन राख्ने? टाइम्स न्यू रोमन राख्दा अझै बेटर हुन्छ। हजुरलाई जुन मन लाग्छ त्यो चाहिँ राख्न सक्नुहुन्छ। जस्तै मैले गएर टाइम्स न्यू रोमनलाई सिलेक्सन गरेँ। अब लेख्दैछु डेल्टा कम्प्युटर इन्स्टिच्युटको लोगो तयार गर्दैछु। मैले गर्छु DELTA Delta COMPUTR computer INSTITUT institute. ठिक छ यहाँसम्म क्लियर? अब तपाईँले काउन्टिङ गर्ने दुई पटक गनेर इन्टर प्रेस गर्नुपर्छ। के प्रेस गर्नुपर्छ? इन्टर प्रेस गर्नुपर्छ है। यहाँ नजिकै गएर इन्टर एक दुई पटक, कति पटक इन्टर प्रेस भएको छ? दुई पटक इन्टर प्रेस भएको छ है। अब लेख्छौँ हामीले BIRENDRANAGR Birendranagar. कति हो त? ल वीरेन्द्रनगर 6 सुर्खेत, SURKHET Surkhet. अनि लेख्दाखेरि चाहिँ पहिलो अक्षरलाई क्यापिटल र पछाडिकोलाई स्मल गराउँदा अझै बेटर देखिन्छ। तपाईँले त्यही काम गर्नुहोला, आवश्यकता अनुसार परिवर्तन गर्न पनि सक्छौँ। सो अब हामी के गर्दैछौँ? ओके गरिसकेपछि हाम्रो एउटा फर्मेटमा रूपान्तरण भएको छ, परिवर्तन भएको छ। यसलाई हामीले तलमाथि तान्न खोज्यौँ, तलमाथि झिक्न खोज्यौँ, आइरहेको छैन। हामीले त्यसभन्दा पछिको स्टेपहरू लागू गर्नुपर्ने हुन्छ। जस्तै हामीले के गर्दैछौँ त? टेक्स्ट वार्पिङ। तपाईँले बाहिर क्लिक गर्नुहुन्छ, हेर्नुहोस् त, मैले भन्छु हजुरहरूलाई फर्मेटमा जानुहोस् है भन्छु। यहाँ तल बाहिर क्लिक गर्नुभएको छ फर्मेटमा, अनि फर्मेटै देखाउन्न, फर्मेटै देखाउन्न भनेर तपाईँले कम्प्लेन गर्नुहुन्छ हो। अब तपाईँले फर्मेट देखाउनको लागि पहिला अक्षर त एक्टिभ हुनु पऱ्यो त, होइन र? टेक्स्टहरूलाई एक्टिभ गर्नु पर्यो। यो टेक्स्ट एक्टिभ गरिसकेपछि माथि फर्मेट लेखेको आउँछ। बल्ल अब तपाईँले यहाँ नजिकै हेर्नुहोस् त, टेक्स्ट वार्पिङ लेखेको छ। यहाँ नजिकै गएर क्लिक गर्छु। क्लिक गरिसकेपछि धेरै अप्सन देखिन्छन्। धेरै अप्सनमध्ये तपाईँले एउटा अप्सनलाई चुज गर्नुहोस्, जो अप्सन हो SQUR square लेखेको सेकेन्ड अप्सनलाई के गर्दैछु मैले? ओके गर्दैछु। अब तपाईँले यो टेक्स्टलाई तलमाथि जताततै सार्न पनि सक्नुहुन्छ। सक्नुहुन्छ कि नै? सक्नुहुन्छ है। अब यति सकिसकेपछि तपाईँ।